बालेन सरकारले भन्यो, लिपुलेक नेपालकै हो, भारतीय सेना फिर्ता जाऊ। हामीसँग विक्रम सम्वत 2018 को जनगणना र 2015 को मत छ। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा लिपुलेक विवाद नेपालको धारणा सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँदार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। काठमाडौँको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राष्ट्रियताको नयाँ बहस छोड्ने बालेन शाह अहिले देशको कार्यकारी नेतृत्वमा छन्। हिजोका दिनमा महानगरको एउटा कोठाबाट सुरु भएको उनको राष्ट्रियताको लहरले अहिले सिंहदरबारको कूटनीतिक संयन्त्रलाई मात्र होइन, दिल्लीको सत्तालाई समेत झकझकाएको छ। नेपालले विक्रम सम्वत 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको चुच्चे नक्सा जारी गरेर आफ्नो सार्वभौम अधिकार विश्वसामु स्पष्ट पारिसकेको छ। यद्यपि छिमेकी मुलुक भारतले यी भूभागहरू आफ्नै भएको रटाहा दावी गर्दै आएको र नेपाली भूमि मिचेर सडक उद्घाटन गर्ने जस्ता हेपा प्रवृत्ति देखाएको सन्दर्भमा बालेन नेतृत्वको सरकारले अहिले कूटनीतिक मौनता तोड्दै कडा दबावमूलक रणनीति अख्तियार गरेको छ। ऐतिहासिक तथ्यको गहिराईमा पुग्दा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच विक्रम सम्वत 2072 फागुन 20 गते भएको सुगौली सन्धिको धारा 5 ले नै लिपुलेकको भाग्य र भविष्य सुनिश्चित गरिसकेको छ। उक्त सन्धिमा स्पष्ट भनिएको छ कि काली नदी नै नेपालको पश्चिमी सिमाना हो। नदी विज्ञान र जलविज्ञानको आधारमा लिम्पियाधुराबाट बहने कुटियाङ्दी नदी नै वास्तविक काली नदी हो, जसको पुष्टि विक्रम सम्वत 1883 मा स्वयं ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेको आधिकारिक नक्साले गरेको छ। विक्रम सम्वत 1917 सम्मका सबै नक्सामा लिम्पियाधुराले नै कालीको मुहान देखिएको छ। तर विक्रम सम्वत 1917 पछि भारतले बिस्तारै नक्साहरूमा छेडछाड गर्दै काली नदीको नक्कली मुहान खडा गर्ने र कृत्रिम नदी खडा गरी नेपाली भूमि कब्जा गर्ने प्रपञ्च सुरु गरेको देखिन्छ। यो केवल सीमा मिचाइ मात्र होइन, अन्तर्राष्ट्रिय सन्धि र कानुनको ठाडो उल्लङ्घन हो। बालेन सरकार सत्तामा आएपछि भारत सरकारले मानसरोवर जोड्ने सडक र लिपुलेक नाकाका सम्बन्धमा एक विवादास्पद पत्र पठाएको थियो। उक्त पत्रमा भारतले लिपुलेक क्षेत्रमा आफ्नो नियन्त्रण र प्रयोगलाई ऐतिहासिक अभ्यास र परम्परागत यथास्थिति भन्दै जायज ठहर्याउने कुत्सित प्रयास गरेको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरले त सार्वजनिक रूपमै लिपुलेकमा भइरहेका निर्माण कार्यहरू भारतको सार्वभौम अधिकारभित्र पर्ने र नेपालीको दावी धाराहीन रहेको भन्दै नेपालको सार्वभौम सत्तामाथि नै प्रहार गर्ने टिप्पणी गर्नुभयो। भारतको यो हेपाहा कूटनीतिक मर्यादा विपरीतको भनाइले 3 करोड नेपालीको चित्त दुखाएको मात्र छैन, छरछिमेकीसँगको सम्बन्धमा ठूलो अविश्वासको खाडल खडा गरेको छ। भारतीय पक्षको यो चुनौतीपूर्ण कदम र अहंकारी पत्रको जवाफमा बालेन सरकारका मन्त्री शिशिर खनालले ऐतिहासिक कडा र स्पष्ट कूटनीतिक नोट पठाउँदै सशक्त जवाफ दिनुभयो। मन्त्री खनालले विक्रम सम्वत 1872 को सुगौली सन्धि यो सीमा निर्धारणको अन्तिम र अकाट्य आधार भएको स्मरण गराउँदै भारतलाई स्पष्ट सन्देश दिनुभयो कि कुनै पनि देशको एकतर्फी अभ्यास वा अतिक्रमणले ऐतिहासिक सन्धिको कानुनी र तथ्यगत सत्यलाई बदल्न सक्दैन। मन्त्री खनालले नेपाल अब पुरानो रक्षात्मक र निरीह अवस्थामा रहने छैन र आफ्नो एक इन्च भूमि पनि छोड्ने तयार छैन भन्ने अडान राष्ट्रसङ्घीय मञ्चहरूसम्म पुर्याउने चेतावनी दिएको छ। नेपालले यसअघि नै विक्रम सम्वत 2018 मा कुटी, नाभी र गुन्जीमा जनगणना गराएको ऐतिहासिक प्रमाण, विक्रम सम्वत 2015 को आम निर्वाचनमा त्यहाँका जनताले मतदान गरेको आधिकारिक मतदाता नामावली र स्थानीयहरूसँग भएका जग्गाको मालपोत तिरेको रसिदहरूले लिपुलेक नेपालकै भएको प्रमाण दिन्छन्। विक्रम सम्वत 2077 जेठ 31 गते सङ्घीय संसदले सर्वसम्मतिले पारित गरेको संविधानको निशान छापले नेपालको यो भौगोलिक अखण्डतालाई संवैधानिक रूपमै सुरक्षित गरिसकेको छ। बालेन शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले यी सबै प्रमाणहरूलाई टेबुलमा राखेर भारतसँग आँखामा आँखा जुधाई वार्ता गर्ने मात्र होइन, आवश्यक परे अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने साहस देखाएको छ। आजको नेपाल हिजोको जस्तो मौन बस्ने नेपाल होइन। ग्रेटर नेपालको सपना र चुच्चे नक्साको यथार्थलाई मुटुमा सजाएर अघि बढेको बालेन नेतृत्वको यो सरकारले लिपुलेक मुद्दामा भारतलाई दिएको जवाफले हरेक नेपालीको शिर गर्वले उच्च बनाएको छ। ऐतिहासिक सन्धि, ब्रिटिशकालीन नक्सा, जनगणनाको तथ्याङ्क र जग्गाको लालपूर्जा जस्ता प्रमाणहरूको अवमूल्यन गर्दै भारतले गरिरहेको एकतर्फी दाबीलाई नेपालले अब कुनै पनि हालतमा स्वीकार गर्ने छैन। छिमेकी राष्ट्रले नेपालको सार्वभौमसत्ता र अखण्डताको कदर गर्दै कूटनीतिक संवाद मार्फत आफ्ना सेना फिर्ता गरी ऐतिहासिक सत्यलाई स्वीकार्नु नै दक्षिण एसियाको स्थायी शान्ति र मित्रताका लागि एकमात्र विकल्प हो। अबको संवाद केवल वार्ताका लागि मात्र हुने छैन, यो नेपाली भूमिको पूर्ण फिर्ती र राष्ट्रिय स्वाभिमानको पुनर्स्थापनाका लागि हुनेछ।